आजको यस भिडियोमा म तपाईलाई फेसबुकमा पेज कसरी बनाउने यसको सही तरिका सेयर गर्न गइरहेको छु। यदि तपाई कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने तपाईले आफ्नो कन्टेन्टहरूलाई आजैदेखि फेसबुकमा पनि एउटा पेज बनाएर हाल्न स्टार्ट गरिदिनुस्। अथवा तपाईसँग कुनै बिजनेस व्यापार छ, तपाई कुनै बिजनेस चलाउनुहुन्छ भने आफ्नो बिजनेसको नामको एउटा फेसबुक पेज बनाएर चाहिँ त्यसमा चाहिँ आफ्नो बिजनेसहरूलाई प्रमोट गर्न सक्नुहुन्छ। र साथीहरू, फेसबुकले हामीलाई धेरै टाइपले इन्कम दिन्छ हैन, धेरै तरिकाले हामीले फेसबुकबाट पैसा कमाउन सक्छौँ। जसको बारेमा पनि मैले भिडियोजहरू तपाईलाई दिएको छु। सो तपाईले त्यही आफ्नो पुरानो कन्टेन्टबाट त्यही आफ्नो युट्युबको अथवा टिकटकको पुरानो भिडियोजहरूलाई यो फेसबुकको पेजमा हालेर त्यहाँबाट तपाईले पैसा पनि जेनेरेट गर्न सक्नुहुन्छ, पैसा पनि कमाउन सक्नुहुन्छ। यो भिडियोमा जुन तरिका मैले तपाईलाई सेयर गरेको छु त्यो तरिकालाई फलो गरेर तपाईले फेसबुक पेज बनाउनु भयो भने केही दिनमै तपाईले हजारौँमा फलोवर गेन गर्न सक्नुहुन्छ। कसरी चाहिँ फेसबुक पेज बनाइन्छ यो भिडियोमा मैले सबै जानकारी दिएको छु। सबै राम्रोसँग बुझ्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब साइडमा मैले तपाईलाई आफ्नो मोबाइल फोन स्क्रिन सेयर गरेको छु। अब यसको लागि तपाईले आफ्नो मोबाइल फोनमा भएको फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोस् र आफ्नो आइडीबाट लगइन गरिहाल्नुहोस् है। अब चाहिँ तपाईले ध्यान दिएर साइडको मोबाइललाई चाहिँ हेर्नुहोला। अब यसको लागि साथीहरू तपाईले फेसबुकमा लगइन गरेर यो साइडमा तीनवटा लाइन भएको अप्सन आउँछ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुभयो भने धेरै टाइपको अप्सनहरू खुल्छ। सिम्पली तपाईहरू तल गर्नुहोस्। तल गर्नुभयो भने यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ पेजेस भन्ने। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन छ, यो पेजेस भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईहरूको अगाडि तपाईले यदि अलरेडी पेजहरू बनाइसक्नु भएको छ भने त्यो पेजहरू यहाँनिर तपाईलाई देखाउँछ। अब मलाई नयाँ पेज क्रिएट गर्नु छ, म सिधै यहाँनिर कुनामा एउटा क्रिएटको अप्सन छ, म क्रिएटको अप्सनमा क्लिक गर्छु र यहाँनिर चाहिँ मैले सिधै गेट स्टार्टमा क्लिक गर्छु। गेट स्टार्टमा क्लिक गर्नुभयो भने तपाईले आफ्नो पेजको नाम के राख्न चाहनुहुन्छ तपाई त्यो नाम चाहिँ यहाँनिर राख्नु। जस्तै कि मैले यहाँनिर एउटा नाम दिएँ तपाईलाई बुझाउनको लागि, जस्ट एउटा डेमो पेज क्रिएट गरिरहेको छु, टेक्नो केडी डेमो। तपाईले आफ्नो रियल नाम दिनुहोला, तपाईको पसलको नाम के हो अथवा तपाईको च्यानलसँग रिलेटेड छ भने च्यानलकै नाम पनि राख्न सक्नुहुन्छ। नाम दिएर तपाईहरू यहाँनिर सिधै नेक्स्टमा क्लिक गर्नुहोला। अब नेक्स्टमा क्लिक गर्नुभयो भने तपाईको जुन पेज छ केसँग रिलेटेड छ, तपाईले कस्तो टाइपको कन्टेन्टहरू हाल्नुहुन्छ त्यो चाहिँ तपाईले यहाँबाट सर्च गर्न सक्नुहुन्छ। जस्तै कि म्युजिकल कुराहरू हाल्नुहुन्छ, गीतहरू हाल्नुहुन्छ भने म्युजिकल ब्यान्डमा, ब्युटी सम्बन्धी टिप्स एन्ड ट्रिक्सहरू सेयर गर्नुहुन्छ भने ब्युटीमा। त्यसपछि यसमा तपाईलाई कुनै तपाईको क्याटेगोरी देखाएन भने तपाईले यहाँनिर सर्च गर्न सक्नुहुन्छ। जस्तै कि म यहाँनिर टेक्नोलोजी मैले लेखेर सर्च गरेँ भने मलाई देखाइदिइहाल्यो है। म यसमा चाहिँ यसरी सिलेक्ट गर्न सक्छु। सेम यस्तै तरिकाले साथीहरू तपाईले जुन क्याटेगोरीमा काम गर्नुहुन्छ नि त्यो क्याटेगोरीको लेखेर सर्च गर्नुभयो भने तपाईलाई यहाँनिर देखाउँछ। मैले एक दुईवटा मात्रै चुज गरेँ, तपाईले यसमा चाहिँ चुज गर्नुहोला तपाईको बिजनेस व्यापार केसँग रिलेटेड छ अथवा तपाईको जुन कन्टेन्ट तपाईले हाल्नुहुन्छ त्यो केसँग रिलेटेड छ। सिम्पली यहाँनिर तपाईहरू क्रिएटमा क्लिक गरिदिनु होला। अब क्रिएटमा क्लिक गरिदिनु भयो भने तपाईको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुलेर आउँछ। अब यहाँनिर साथीहरू तपाईले एकदमै ख्याल गर्नुपर्छ, तपाई पेज के को लागि बनाउन चाहनुहुन्छ, आफ्नो बिजनेस व्यापारको लागि हो भने यहाँनिर फर्स्टको अप्सन रहेको छ promote your products and service, यसमा यसरी चुज गर्नुहोला। होइन तपाई म जस्तै कन्टेन्टहरू बनाउनुहुन्छ होइन, सोसल मिडिया इन्फ्लुएन्सर हुनुहुन्छ भने यस्तो अवस्थामा तपाईले तलको चुज गर्नुहोला, create content and connect with fans भनेर। सिधै मैले तलको चुज गरेँ। तपाईको कुनै पसलहरू छ भने तपाईले माथिको चुज गर्नुहोला, म चाहिँ तपाईलाई तलको चुज गरेर बुझाउँछु। त्यसपछि यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोला। तरिका सेम नै हुन्छ जुन म तपाईलाई सेयर गरिरहेको छु, कुनै किसिमको कन्फ्युजन नराख्नुहोला। अब यसमा चाहिँ साथीहरू तपाईलाई तपाईको प्रोफाइल फोटो राख्न भन्छ, त्यसपछि तपाईको ब्यानर राख्न भन्छ। यो दुईटा कुरा चाहिँ हामीलाई राख्नुपर्छ। सो सर्वप्रथम म ब्यानर पछाडिको हुन्छ नि ब्याकग्राउन्ड म त्यो राखिहाल्छु। जस्तै कि यहाँबाट मैले कुनै एउटा जस्ट फोटो ऱ्यान्डम यहाँनिर राखेको छु, जुन यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ अपलोड भइरहेको छ। अब यहाँनिर म चाहिँ आफ्नो प्रोफाइल फोटो पनि राखिहाल्छु, यसमा क्लिक गर्छु र यहाँबाट चाहिँ म आफ्नो एउटा प्रोफाइल फोटो पनि चुज गरिहाल्छु। जस्तै कि यहाँनिर मैले एउटा फोटो राखेको छु, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो फोटो पनि अपलोड भइरहेको छ। ब्यानर र हाम्रो लोगो चाहिँ यहाँनिर आइसकेको छ। तपाईले आफ्नो प्रोडक्ट्सको लोगो पनि बनाउन सक्नुहुन्छ र लोगो कसरी बनाउने एआई को मद्दतबाट मैले एउटा भिडियो बनाएको छु, गएर हेर्नुहोला। तपाईले केही सेकेन्डमै आफ्नो फेसबुक पेजको लागि राम्रो प्रोफेसनल लोगो बनाउन सक्नुहुन्छ। स्क्रिनमा म तपाईलाई यो भिडियो देखाइरहेको छु, गएर अवश्य पनि चेकआउट गर्नुहोला, एकदमै युजफुल भिडियो छ। सो यहाँनिर हाम्रो दुईटा काम सकियो। अब सिम्पली यहाँनिर म नेक्स्टमा क्लिक गर्छु। अब यहाँबाट चाहिँ साथीहरू हामीले हाम्रो पेजमा चाहिँ केही दिनमै फलोवरहरू बढाउन सक्छौँ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ इन्भाइट फ्रेन्ड भन्ने अप्सन आएको छ। तपाईले फेसबुक पेज क्रिएट गर्नुहोस् र तपाईले जुन आइडीबाट पेज क्रिएट गरिराख्नु भएको छ नि त्यसमा भएको सम्पूर्ण फ्रेन्डहरूलाई एकचोटिमा तपाईले इन्भिटेसन पठाउन सक्नुहुन्छ। तिनीहरूले चाहिँ तपाईको फेसबुक पेजलाई लाइक गरिदिन्छ अथवा फलो गरिदिन्छ। हो, यो ट्रिक चाहिँ साथीहरू तपाईले सुरुमा युज गर्न सक्नुहुन्छ। यो ट्रिक युज गरेर तपाईले स्टार्टिङमै राम्रो फलोवर गेन गर्न सक्नुहुन्छ। जस्तै कि तपाईलाई थाहा नै होला, हामीले चाहिँ हाम्रो फेसबुक आइडीमा चाहिँ 5000वटा फ्रेन्डहरू एड गर्न सक्छौँ। सो तपाईको फ्रेन्ड लिस्टमा 2-3 हजार मान्छे छ, यदि छैन भने 5000 एड गरिहाल्नुहोस्, त्यसपछि फेसबुक पेज बनाउनुहोस् र यहाँबाट तपाईले त्यसलाई इन्भाइट गर्न सक्नुहुन्छ। सो यहाँबाट इन्भाइटमा क्लिक गरेर तपाईले सबै फ्रेन्डलाई यसरी सिलेक्ट गरिदिनु भयो भने एकचोटिमा यहाँनिर हेर्न सक्नुहुन्छ 1000 जनालाई रिक्वेस्ट गइहाल्छ है, मैले पेज क्रिएट गरेको छु भनेर। सो तिनीहरूले चाहिँ तपाईको पेजलाई चाहिँ यहाँबाट चाहिँ इन्भिटेसन जान्छ र लाइक गर्न सक्छ। सो यहाँनिर त्यो गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरु यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। अब नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुलेर आउँछ। Page notification on your profile भन्ने अप्सन हुन्छ, यसलाई अन राख्नुहोला। र तल एउटा अर्को पनि अप्सन हुन्छ, marketing and promotional email about your page भन्ने अप्सन हुन्छ, यसलाई पनि अन गरिदिनु होला है। त्यसपछि तपाईहरु यहाँनिर डनमा क्लिक गरिदिनु होला। अब डनमा क्लिक गरिदिनु भयो र केही सेकेन्ड वेट गर्नुभयो भने तपाईको पेज चाहिँ यहाँनिर बनेर रेडी भइहाल्छ। अब यो पेजमा तपाईले धेरै टाइपको इन्फर्मेसनहरू राख्न सक्नुहुन्छ। जस्तै कि तपाईहरु के गर्नुहोस् होला, पेजको सेटिङमा जानु होला। सेटिङमा जानको लागि सिधै ब्याक गर्नुहोस् र यहाँनिर तपाईले तीनवटा लाइन भएको अप्सनमा क्लिक गर्नुभयो भने तपाईको पेज देखाउँछ टेक्नो केडी डेमो। यहाँनिर सेटिङको अप्सन हुन्छ, सेटिङको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईहरु तल गर्नुभयो भने पेज डिटेल भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोला। अब यसमा आएर चाहिँ साथीहरू तपाईले आफ्नो एड्रेस राख्न सक्नुहुन्छ हैन, त्यसपछि इमेल आइडी, मोबाइल नम्बर, कस्तो टाइपको तपाईले सर्भिस प्रोभाइड गर्नुहुन्छ हैन, त्यो कुराहरू पनि तपाईले यहाँबाट एड गर्न सक्नुहुन्छ। एकदमै इजी छ। यति गरिहाल्नु भयो भने साथीहरू तपाईको फेसबुक पेज चाहिँ प्रोफेसनल तरिकाले बनिहाल्छ। अब फेसबुकको पेजमा चाहिँ तपाईले फेसबुकको ड्यासबोर्ड हेर्न चाहनुहुन्छ भने तीनवटा लाइन भएको अप्सनमा क्लिक गरेर तपाईहरु यहाँनिर तल गर्नुभयो भने प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सन देखाउँछ। यहाँनिर तपाईले आफ्नो पेजमा के कति रिच पाउनुभयो, कस्तो टाइपको फलोवरहरू गेन भयो, कहाँबाट गेन भयो, त्यो कुराहरू देखाउँछ। र तपाईहरु तल गएर मोनिटाइजेसन ट्याबमा गएर तपाईले मोनिटाइज पनि गर्न सक्नुहुन्छ, जसको बारेमा मैले धेरै टाइपको भिडियोजहरू बनाएको छु, जुन भिडियोजहरू म तपाईलाई यहाँनिर साइडमा देखाइरहेको छु। यसो भिडियोलाई गएर तपाई चेकआउट गर्नुहोला। फेसबुकबाट धेरै तरिकाले हामीले पैसा कमाउन सक्छौँ। सो यही थियो आजको यस भिडियोमा फेसबुक पेज बनाउने एउटा सही र सजिलो तरिका। भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।